नमस्कार सम्पूर्णमा। र विशेष हामी यहाँ मिरिक बीजेपी अफिसबाट एउटा भोइस अफ मिरिकबाट जनतालाई कन्फ्युजन भएको कुराहरूलाई हामी जनाइरहेका छौँ। र सम्पूर्णले विशेष कुनै पनि एउटा र्युमरहरू भइरहेको कुराहरूमा ध्यान नदिएर एक्चुअलमा त्यसको गहन रहस्य, गहन यसको विषयलाई चाहिँ बुझेको चाहिँ राम्रो भन्छ नि। एउटा कहावत छ नि, "Half knowledge is dangerous than lie" भन्छ नि। अल्प ज्ञान चाहिँ नि यस्तो भइकन झुटभन्दा पनि डरलाग्दो भन्छ अब अल्प ज्ञान। अन्त विशेष गरी यहाँ अहिले जति पनि हाम्रो प्रेस मिडियामा आइरहेको छ, जो हाम्रो एउटा बीजेपीमा यो एसआइआरको विषयमा बीजेपीलाई जुन लाञ्छना लगाइरहेको छ, यो विषयमा म एउटा क्लियरिफिकेसन दिँदछु। विशेष एसआइआर के हो वास्तवमा? एसआइआरको अर्थ के हो भन्दाखेरि, अब एसआइआर तपाईँले हेर्नुहुन्छ भने आजसम्म भारतवर्षमा 12 ताल एसआइआर भइसकेको छ। तर यो पालिको एसआइआरमा किन यस्तो कन्सपिरेसी, किन विवादहरू भइरहेको छ भन्दाखेरि चाहिँ यसपालिको एसआइआर जुन अब एसआइआर गर्नेको मूल अधिकार इसिआईले गर्छ। अब जस्तो प्रकारले अहिले डिलेट भयो, एडजुडिकेसनमा आएको छ, जुन प्रक्रियामा एसआइआरले दिइरहेको छ, अब यसको आफ्नो प्रक्रिया छ। यो फाइनल लिस्ट त आयो, तर अहिले तपाईँहरूले ब्लकमा जानुहोस्, बिएलओलाई सोध्नुहोस्, यो फाइनल तपाईँको नामबाट जुन तपाईँको एडजुडिकेसनमा कसैको नाम परेको छ, कसैको डिलेटमा परिरहेको छ, यसमा हामी पनि दुखी छौँ। र हाम्रो एमपी, हाम्रो श्रीमान राजु बिष्टले भनिरहेको छ, एउटा गोर्खाको पनि हाम्रो भोटर लिस्टबाट नाम काटिने छैन भनेर हाम्रो यो कमिटमेन्ट अहिले पनि छ, अहिले पनि छ। र यही विषयमा आज हाम्रो धेरैको एउटा एडजुडिकेसनमा आएको हामीले पायौँ फाइनल लिस्टमा। र यसै विषयमा हाम्रो विभिन्न बीजेपीका कार्यकर्ताहरूले हेल्प डेस्कहरू राखिरहेको छ। गाउँदेखिको लिएर, बुथ लेभलदेखिको लिएर, ब्लक लेभलदेखिको लिएर हाम्रो जिल्लासम्म राखेका छौँ। र यसैको सिलसिलामा अहिले हाम्रो फर्दर अब काम हामी के गर्दैछौँ भने हामी डेलिगेसन, बिडिओ अफिसमा डेलिगेसन जाँदैछ, बुथ लेभलले बिएलओलाई भेट्दैछ र हाम्रो जिल्लाबाट हामी डिएममा जाँदैछ। हाम्रो स्वयं एमपी भोलि मात्रै दिल्लीको इसी अफिसमा भोलि मात्रै जाँदैछ यही विषयलाई लिएर। र अब एक दिग्भ्रमित चाहिँ के भने बीजेपीले भोटर लिस्टबाट हाम्रो गोर्खाहरूको नाम काट्यो, यो एउटा दिग्भ्रमित कुरा हो। एउटा कुरा तपाईँहरूले मनमा राख्नुहोस्, हाम्रो यति बुद्धिजीवीहरू दार्जिलिङमा कति बुद्धिजीवीहरू छन्, यति बेला बुद्धिजीवीहरू सकेर मात्रै, काम सकेर मात्रै जनतालाई कन्भिन्स नगराएर यो टाइममा, यो क्राइम टाइममा, यो अहिले प्राइम टाइममा तपाईँहरूले जति पनि बुद्धिजीवी छ, यो what is SIR भन्ने कुरालाई चाहिँ जनतालाई तपाईँहरूले पनि तपाईँको बुद्धिमत्ता, तपाईँ एउटा एडुकेटेड भएर भोलि बिग्रिसकेपछि तपाईँले बोलेको त्यति महत्त्व हुँदैन। तपाईँले पनि बुद्धिजीवीहरूको पनि एउटा जिम्मेवार रहँदछ। के भनेदेखिलाई बीजेपीले हाम्रो जनताहरूको नाम डिलिट गर्यो भन्ने यो जुन मिसगाइड, जुन एउटा कन्सपिरेसी चलाएर चाहिँ जुन अहिले हाम्रो जनतामा एउटा दिग्भ्रमित गरिरहेको छ, सोझो जनतामा दिग्भ्रमित गर्ने काम गरिरहेको छ। हाम्रो इन्टलेक्चुअल मान्छेहरू पनि यति बेला चाहिँ यसको सही उत्तर दिनुपर्छ। र इन्टलेक्चुअल मान्छेहरूले हामीले यदि नै बीजेपीले काटेको हो भनेदेखिलाई तपाईँहरूले ठोकुवासँग एउटा सबुतसँग बताएको हुनुपर्छ। र हामी यो बेन्चबाट, यो प्लेटफर्मबाट के भन्न चाहन्छौँ भनेदेखिलाई यो हाम्रो भोटर लिस्टमा नाम जो पनि रियल आइडेन्टिटी कार्ड भएको हाम्रो गोर्खा इन्डियनहरू छन्, यसको नाम डिलिट गर्नु त न हाम्रो प्राइम मिनिस्टरको हातमा छ, न हाम्रो सिएमको हातमा छ। र कसैले पनि यसको हाम्रो लिगल डकुमेन्ट्स भएको, हाम्रो लिगल आइडेन्टिटी भएकोलाई त काट्नै सक्दैन। र एउटा सानो तुच्छ राजनीति गर्नु चाहिँ मेरो अनुरोध छ मेरो विपक्षको पार्टीहरूलाई, हाम्रा यहाँ जिटिएमा जति पनि हाम्रो भागोपाका मेरा साथीहरूलाई, किनभने सत्यको लागि तपाईँ हामी एक हुनुपर्छ, डाइरेक्टली होस्, इन्डाइरेक्टली होस्। तर हामी एउटा तुच्छ आफ्नो स्वार्थको लागि, आफ्नो सानो एउटा ओहदा बचाउनुको निम्ति यस्तो दिग्भ्रमित कुरा गरेर जनताकोबाट यो कति दिन पनि तपाईँको त्यो असत्यको कुरा एक दुई दिन तपाईँहरूलाई जलबल होला, तर सत्य कहिले पनि डगमगाएको हुँदैन। र यस्ता खालके दिग्भ्रमित जनतामा म काइन्डली यहाँबाट तपाईँहरूलाई रिक्वेस्ट गर्दछु, नबुझिकन, नजानिकन यस्तो दिग्भ्रमित कुराहरू चाहिँ हाम्रो जनताको समक्षमा चाहिँ नपुर्याइदिने मेरो यो अनुरोध पनि गर्दैछु। र आज हामी पहाडभरि नै हामी यही जति पनि हाम्रो भोटर लिस्टहरू छ, हामी यो भोटर लिस्टहरूलाई लिएर अहिले हामी प्रत्येक प्रत्येक कार्यकर्ताहरू हामी यसमा लागि परिरहेका छौँ। हामी प्रत्येक बिएलओ, बिडिओ, डिएम अफिसलाई हामीले जसरी हुन्छ, जहाँबाट हुन्छ, हाम्रो व्यक्तित्वहरूलाई, हाम्रो काटिएको व्यक्तित्वहरू छ, यिनीहरूको नाम कुनै पनि हालतले हामी काट्नु दिने हुनेछौँ। र सर्वप्रथम अब के छ भनेदेखिलाई अब हाम्रो मान्छेको एउटा फिलिङ छ नि त, वास्तवमा चाहिँ किन काट्यो, एउटा व्यक्तिको डिलिट भइरहेको छ, एउटा व्यक्तिको एडजुडिकेसनमा आइरहेको छ। र सर्वप्रथम चाहिँ मेरो जति पनि भाकपाका नेतृत्वहरूलाई मेरो काइन्डली रिक्वेस्ट छ, कारण चाहिँ किन, रिजन के हो, किन चाहिँ काटिएको, रिजन चाहिँ नबुझिकन वास्तवमा किन चाहिँ काट्यो भन्ने कुरालाई चाहिँ हामीले बुझेको हुनुपर्छ। अब एक्चुअलमा के भनेदेखिलाई हाम्रो जति पनि यो अब यो हाम्रो अहिले एसआइआर भयो, यसको प्रावधानमा अब हामीलाई 12वटा डकुमेन्ट्स मेरो प्रुफ दिनुको लागि, मेरो आइडेन्टिटी प्रुफ दिनुको लागि, मेरो भोटर कार्डको जेन्युन कुरालाई जाँच गर्नुको लागि जस्तो प्रकारले फर्स्ट के दिएको थियो, क्राइट के थियो भने 2002 एन्ड 2025मा मेरो भोटर लिस्टमा नाम हुनुपर्छ। फर्स्ट चाहिँ अब हाम्रो इसिआईबाट चाहिँ यो प्रावधान थियो, जसको 2002मा नाम छ, जसको 2025मा नाम छ, उनीहरूको त सायद हेरिङ पनि परेन। तर 2002मा मेरो नाममा जस्तै मेरो नाम ललित निरौला भयो, मेरो त्यति बेला मेरो सबकास्ट छेत्री पनि हो, ललित छेत्री छ, र अब 2025मा आएर चाहिँ ललित निरौला भएको छ भने यो स्पेलिङले पनि, यो मेरो सबकास्टले पनि यो म्याच नहुनुको कारणले गर्दाखेरि, त्यो मेरो अनलाइन म्याच नहुनुको कारणले गर्दाखेरि यसमा पनि डिलिट भएको छ। कारण रिजन्सहरू थुप्रै थुप्रै रिजन छ। जस्तै प्रकारले हामीले पनि अहिले लागि परिरहेको छौँ। यहाँ अहिले कमसेकम यो अफिसमा हामीले 10-12 जनाको निरीक्षण गऱ्यौँ। अब त्यसमा उनीहरूको सबै डकुमेन्ट्स राइट छ, तर के छ भने जस्तै प्रकारले हाम्रो 2002मा नाम छ, तर हाम्रो अनलाइन डाटामा चाहिँ नाम नभएको कतिको पायौँ, कतिको चाहिँ फदर्स नेममा उसले आमापट्टिको बाजेको नाम, जस्तै प्रकारले के प्रक्रिया दिएको छ भनेदेखिलाई मेरो बाउको नाम छैन, सपोज मानिलिनुहोस् मेरो बाउको नाम छैन, तर मैले त्यसमा सर्टिफाई गर्नुको लागि चाहिँ मेरो बाजेको नाम हाल्नुपर्छ होइन। बाजेको नाम किन हालिन्छ भन्दाखेरि बाजेको नाममा त मेरो फदरको नाम पनि त्यहाँ मेन्सन भएको हुन्छ नि। मेरो फदरको आइडेन्टिटी कार्ड हेर्दाखेरि मेरो फदरको नाम भीमबहादुर निरौला भएपछि मेरो फदरको बाउको नाम के हो? गणेश बहादुर निरौला। अब मैले गणेश बहादुर निरौलाको हालिसकेपछि मेरो फदर मेरो भीमबहादुर निरौलाको छ भने भीमबहादुर निरौलाको फदर को हो भन्दाखेरि गणेश बहादुर। यसरी पनि लिस्टेड लिङ्केज हुनु सक्दो रहेछ भनेर चाहिँ हामीले गरेको छौँ। तर हामीलाई बिएलओले होस्, बिडिओले होस्, कसैले पनि यो सठिक जानकारी नदिनु फेरि बाजेको भन्दाखेरि कतिले चाहिँ आमापट्टिको बाजेको पनि नाम हालेछ। यस्तो कति कतिवटा यस्तो डिफरेन्स डिफरेन्स रिजन्सहरू छ जसको कारणले गर्दाखेरि चाहिँ भोटर कार्डबाट एडजुडिकेसनमा आयो, डिलेट आयो। र अब यसलाई यो जनता आत्तिनु पर्दै पर्दैन, यसको प्रक्रिया खतम भएको छैन, इसिआईको प्रक्रिया खतम भएको छैन। अहिले पनि 40 जना लिगल सेलका हाम्रो म्याजिस्ट्रेटहरू 40 जनाले यसको निरीक्षण गरिरहेको विविध सबैलाई जानकारी भएको कुरो 40 जनाले पनि गरिरहेको छ। र खास कुरो चाहिँ के भने अब जस्तै प्रकारले इसिआईले एसआइआर गर्नु भनेर बङ्गालमा घोषित गर्यो। जब घोषित गरिसकेपछि अब के रिजन हो जान्दिनँ, सर्वप्रथममै मुख्यमन्त्रीले यसको विरोध गर्यो। अब यसको विरोध गरिसकेपछि यसको टेक्निकल रूपमा इसिआई र स्टेट गभर्मेन्टको झगडाले गर्दाखेरि यो विलम्ब पनि हुन गएको। अब यहाँ नोडल अफिसरहरू को हुन्छ भन्दाखेरि बङ्गालकै कर्मचारीहरू हुन्छ, बिएलओ कसको हुन्छ? बङ्गालकै हुन्छ। त्यहाँबाट बिडिओ को छ? बङ्गालकै छ। डिएम कसको छ? बङ्गालकै छ। र अब हामीले जब पनि यो एडजुडिकेसन र डिलेटमा आएर हामीले सर्वप्रथम नै हाम्रो के भयो, हामीले सिधै बिएलओकोमा गयौँ। बिएलओकोमा गर्दाखेरि बिएलओले भन्छ होइन हामीले त एकुरेट भरेर बुझाएको, तर बिडिओ अफिसमा चाहिँ नि आज बुझाएको डकुमेन्ट्स भोलि खोज्नु जाँदाखेरि लथालिङ्गै भइरहेको थियो भन्ने खालकेहरू पनि आयो। तर हामी फेरि सिधा सिधी बिडिओले गल्ती गर्यो यो पनि भन्दैनौँ, डिएमले गल्ती गर्यो यो पनि भन्दैनौँ, तर एउटा प्रक्रिया मात्रै भनेको, हामी कसैलाई दोषाउँदैनौँ। यो जो हाम्रो दाजुभाइहरूको दिदीबहिनीहरूको भोटर कार्ड नाम अहिले डिलेटमा आइरहेको छ, एडजुडिकेसनमा आएको छ। अब तपाईँ हाम्रो जिम्मा वा हाम्रो रेस्पोन्सिबिलिटी चाहिँ के हो त? कसैले कसैलाई नदोषौँ, त्यसले गर्दा फल्नाले गर्दा भन्ने कुरा नगरौँ। भन्छ नि, एउटा टेबलमा मसी घोप्टायो, मसी घोप्टाएपछि कसले भन्दाखेरि डिबेट हुँदा हुँदा त्यो मसी ती सुकेपछि चाहिँ त्यो मसीको दाग गएको थिएन। एट the टाइममा त्यो मसी कसले घोप्टायो, कता घोप्टायो भन्नुभन्दा चाहिँ त्यति बेला नै टकटकाएर अलिकति पानी लगाएर गरेको भएदेखि त्यो लुगामा दाग लाग्दैन भनेर हामीलाई इक्जाम्पलहरू दिन्छ नि।
अच्छा दाजु, यो जो डिलिट हुनु त भयो होइन, उहाँको अल्टरनेटिभ चाहिँ के होला, कसरी चाहिँ उहाँहरूले प्रक्रिया युज गर्नुपर्छ त्यो अलिकति बताइदिनु।
त्यसको प्रक्रिया पनि जस्तै प्रकारले आज मात्रै तपाईँहरूले सुन्नुभयो होला, हेर्नु होला न्युज कि जसको पनि अब डिलेट भएको छ उनीहरूले पनि एउटा फर्म नम्बर 6 एउटा फर्म जस्तै प्रकारले अहिले यो यसरी फर्महरू भर्नु पाउनेछ। यो प्रक्रियामा उनीहरूको डकुमेन्ट्स बुझाउनु सक्नुहुनेछ। र अब एडजुडिकेसनको सप्लिमेन्ट्री फेरि आउँदैछ। यो सप्लिमेन्ट्रीमा लगभग लगभग हामीलाई लाग्छ लगभग लगभग हाम्रो सबै क्लियर हुन्छ कि भन्ने अब हामीलाई एउटा आशा साँचेको छौँ एडजुडिकेसनको। र यो डिलेट हुनेहरूको पनि यिनीहरूको पनि रिभेरिफाइड हुन्छ। रिभेरिफाइड हुनुको लागि यसको प्रक्रिया छ, एसिआईले दिइरहेको छ, प्रक्रिया दिइरहेको छ। हो, दुःख पायौँ, दुःख लाग्छ जसको डिलेट भयो, दुःख लाग्छ जसको एडजुडिकेसनमा छ, दुःख लाग्छ, पक्का पक्की हो। हामी खाँटी गोर्खा हो, यसरी नाम काट्दाखेरि हामीलाई दुःख लाग्छ। तर डकुमेन्ट्स भनेको डकुमेन्ट्स हो। अब यो एसआइआर किन गरिन्छ भन्दाखेरि सठिक नागरिक हो कि होइन, हामी सठिक नागरिकको लागि हामी अपडेट गरेको, यो हाम्रो भोटर लिस्टलाई अपडेट गरेको। जस्तै प्रकारले अब तपाईँहरूले हेरिराख्नु भएको छ त, एउटा बाउको 150जना छोरा, बङ्गालभित्र 150जना छोरा भएको चाल पायो। अब तपाईँहरूले प्रशान्त किशोर सुन्नुभएको नि, प्रशान्त किशोर जो चाहिँ हाम्रो यो 2019को इलेक्सनमा ममता ब्यानर्जीको पोलिटिकल एडभाइजर आएको थियो प्रशान्त किशोर, जो अस्ति बिहारमा पनि भोटमा उठ्यो। उसको नाममा जब बङ्गालमा एसआइआर भयो, उसको नाम बङ्गालमा पनि, बङ्गालको भोटर लिस्टमा पनि नाम पायो। अब यसरी एकजना मान्छेको 40 जग्गा पार्ट नम्बरमा नाम पाएको पनि हामीले पायौँ। अब अर्को नम्बर के एसिआईले के रिपोर्ट पनि गर्दैछ, यो कुरामा हामी किन जाँदैनौँ? इसिआईले के भन्दैछ भने 2002 र 2025को जति पनि भोट भयो त्यति बेला 15देखि 20 लाख डेथ मान्छेहरूको नाममा पनि भोट कास्ट भएको प्रुफ पायो, जो चाहिँ अलरेडी मरिसकेको छ, उनीहरूको पनि भोट कास्ट भएको पायो। किन? किन भन्दाखेरि यसरी नै एसआइआरमा कमी भएर, किनभने डेथ हुनेको डिलेटै भएन, एज it is नाम रह्यो। र एसआइआरको वास्तवमा चाहिँ यो अपडेट गर्नुको निम्ति हो। र काइन्डली म यही नै भन्छु, हाम्रो अथेन्टिक, हाम्रो जति पनि हाम्रो सुप्रियर, हाम्रो लिडर्सहरू छ, कहिले पनि यो दिग्भ्रमित गर्ने हाम्रा नेतृत्वहरूले तुच्छ राजनीति नगरेको बेटर हो। कहिले पनि राम्रो हुँदैन यो, किनभने जनतालाई दिग्भ्रमित गर्ने कामै नगर्नु। इसिआईले एउटा प्रक्रिया, यो प्रक्रिया लास्टली होइन, यो प्रक्रिया भइरहेको छ। र प्रत्येक प्रत्येक जनता जसको नाम डिलेटमा आयो, एडजुडिकेसनमा आयो, उहाँहरूलाई हामी आन्तरिक हृदयबाट संवेदना दिँदै, आन्तरिक हृदयबाट तपाईँहरूको हुँदैन, तपाईँहरूको साथमा हामी छौँ। हाम्रो एमपीको कमिटमेन्ट जुन छ त्यो कमिटमेन्ट हामी पछि सरेका छैनौँ। तपाईँहरूको लिगल गोर्खाहरूको नाम कदाचित काट्ने छैन। र विशेष अब हाम्रो जति पनि अहिले हामीले प्रत्येक दार्जिलिङ, कालिम्पोङ, खरसाङ, इच एन्ड एभ्री अफिसमा हामी बिडिओ अफिस, डिएम अफिससँग हामी उहाँहरूको कर्मचारीहरूसँग रहेर हाम्रो जोगाजोग गरेर उनीहरूसँग बसेर हामीले यसलाई कसरी सुझाउनु पर्ने, के कारण रिजनहरू चाल पाएर, जो जसको रिजन छ त्यो रिजनलाई चाल पाएर, फर्स्ट अफ अल हामीले त्यो रिजनलाई चाल पाएर चाहिँ हामीले यसलाई क्लियरिफिकेसन गर्नु, उनीहरूको नाम फेरि हाम्रो भोटर लिस्टमा लाउनुको निम्ति हामी भगीरथ प्रयास गरिरहेका छौँ। तर दुःख लाग्छ ती तुच्छ राजनीति गर्ने हाम्रो व्यक्तित्वहरूले, जो व्यक्तित्वहरू छ भन्छ नि, अब जस्तै प्रकारले हाम्रा ममता ब्यानर्जी, हाम्रो सिएम ममता ब्यानर्जीले हामीलाई जस्तो अस्ति 5 डेसिमलको हामीलाई पट्टा दिनुको लागि जुन अथक प्रयास गरिरहेको छ, अहिले पनि गरिरहेको छ। अब अस्ति हाम्रो अनित थापाज्यूले पनि भनिरहेको थियो कि कमानवासीलाई मैले डकुमेन्ट बनाउनुको लागि तयार गरेको कुरै बुझ्दैन त्यो 5 डेसिमलको लागि। हेर्नुहोस्, त्यो 5 डेसिमल जसको पनि छ, हेर्नुहोस् मैले सिधा भन्दैछु, 5 डेसिमल जसले पनि थाप्नु भएको छ। तपाईँले त्यो एसआइआरमा तपाईँको डकुमेन्ट्स त्यो पुटअप गर्नुहोस् त, तपाईँको फर्स्टमै फेल हुन्छ, फर्स्टमै फेल हुन्छ त्यो डकुमेन्ट्स। तपाईँले अहिले इक्जामिन गर्नुहोस् यो। अब तर हामी त्यो त्यतापट्टि जाँदैनौँ, त्यस्तो तुच्छ राजनीति गर्दैनौँ, कसैलाई दोषाउनु चाहँदैनौँ। यो पोइन्टलाई लिएर हाम्रो राजनीतिक हामी चम्काउनु चाहँदैनौँ। यो समस्या सबैको हो, गोर्खा जातिको समस्या पक्का पक्की हो। र यति बेला हाम्रो जति पनि बुद्धिमत्ता इन्टलेक्चुअल गोर्खाहरू छ, यति बेला हजुरहरू पनि अगाडि आइदिनुपर्छ। किनभने हामी हाम्रा पहाडमा त्यति शिक्षित छन्, तर यस्ता कतिवटा प्रक्रियामा हामी शिक्षित हुँदैनौँ। कतिवटा कुरा मैले जानेको कुरा अर्कोले जानेको हुन्छ, अर्कोले जानेको मैले जानेको हुन्छ। तर हामी यस्तो कुरामा, यस्तो बेलामा, जुन बेलामा चाहिँ अब खेद्नु आँट्यो, गोर्खालाई खेद्नु आँट्यो, एउटा बीजेपीले कन्सपिरेसी गरिरहेको छ भने अरे हामी पनि त्यही गोर्खाको फेस हो, हामी बीजेपी त हौँ, तर गोर्खा हो नि त पहिला त हामी। तपाईँकोमा के प्रमाण छ, के प्रमाण छ कि गोर्खालाई? लु त्यो प्रमाण तपाईँले पक्का पक्की प्रमाण दिनुहोस् त, म आज रिजाइन दिन्छु, म भाइस प्रेसिडेन्ट हो, अहिले रिजाइन दिन्छु म। त्यस्तो बगम फुस्रे कुरा गरेर एउटा आफ्नो राजनीतिक चम्काउनुको निम्ति, ममता ब्यानर्जीलाई खुसी बनाउनु निम्ति, अनित थापालाई खुसी बनाउनु निम्ति यस्तो तुच्छ राजनीतिक नगर्नुहोस्। यो समस्या पक्का हो, यो समस्या हामी मानिरहेको छौँ, डिलेट भइरहेको छ, एडजुडिकेसनमा गइरहेको छौँ, पक्का पक्की यहाँ गल्ती छ। यो कुरालाई हामी पनि बीजेपीको तर्फबाट पनि यो कुरालाई भुल भएकोलाई हामी स्वीकार्छौँ। तर अब यो भुललाई सुधार्नुको निम्ति हामी डिएमलाई भेट्यौँ, इसिआईलाई भेट्यौँ, त्यहाँ उनीहरूले हामीलाई यो प्रक्रिया सकिएको छैन, यो प्रक्रिया अन्तिम होइन, यसको अझै प्रक्रिया छ। डिलेट हुनेको पनि फेरि फर्म नम्बर 6 अथवा यो फर्म भर्नु सक्नु हुनेछ भनेर यो प्रक्रिया दिइरहेको छ। तर यो सकि त हालेको छैन, तर लिगल चाहिँ हुनु पर्यो, फेरि लिगल हुनु पर्यो नि त। हामीले त्यो सहानुभूति इमोसनल भन्छ त, इमोसनल राजनीतिक नगरौँ भनेर आएको होइन हाम्रो भागोपाकहरू, भावनात्मक राजनीतिक नगरौँ भन्ने। अब अहिले चाहिँ यहाँले के गर्दैछ, मान्छेको भावनासँग खेलवाड गरिरहेको छ। यो चाहिँ के हो भन्छ, भावनात्मक राजनीतिक नगरौँ। अब यो भावनात्मक दिन के हो, यो हावाको बगम फुस्रे कुरा गरेर चाहिँ के गर्नु खोजेको? र अब अहिले पनि यो प्लेटफर्मबाट हामी भन्छौँ, आउँ यो गोर्खाको डिलिट भएको भोटर लिस्टबाट एडजुडिकेसनमा आएको आउँ मिलेर एउटा टेबलमा बसौँ न, जाउँ न भोलि डेलिगेसन जाउँ, हामी कहाँ जानुपर्ने, इसिआईकोमा जानुपर्ने, डिएमकोमा जानुपर्ने, अथेन्टिक अफिसमा कहाँ जानुपर्ने, हामी पनि रेडी छौँ। हामी किन अहिले छोडिदिउँ, अब सबै छोड, बीजेपी पनि छोडिदिउँ, जिएनएलएफ पनि छोडिदिउँ, भागोपा पनि छोडिदिउँ। यो प्रक्रियालाई, यो समस्यालाई तपाईँ हामी गोर्खा भएर विरोध गर्नु जाउँ त, हामी सब गोर्खा भएर जाउँ न त। लु हाम्रो भुल तपाईँहरूले बीजेपीले गरेको कति हास्यप्रद कुरा तपाईँहरूले राख्नु खोजेको। सानो आफ्नो राजनीतिक आफ्नो तुच्छ चेयरलाई बचाउनुको निम्ति तुच्छ राजनीति नगर्नुहोस्। तपाईँहरूलाई छर्लङ्गै बुझिसकेको छ, छर्लङ्गै जानिसकेको छ तपाईँहरूको के हो, तपाईँहरू कसो हो, के हो। किनभने जनता तपाईँ म नेता भएँ नि, मभन्दा 10 गुणा बाठो छ जनता। मैले नजानेको कुरा उनीहरूले जानिसकेको छ। हातमा मोबाइल एउटा गुगल लिएर गुगल क्लिक गर्नुहोस् युथहरू, के हो यो एसआइआर भन्ने कुरो त सबैजना हाँस्छ। तपाईँले दिएको सोसियल मिडियामा कुरा सुन्दै नि अहिलेको युथहरू पुरा हाँसिरहेको छ, हाँस्छ तपाईँहरूलाई देखेर। यस्तो खालके त्यो हास्यप्रद युथहरूको अगाडि नगर्नुहोस्। र अब एसआइआर कसले लाउँछ त सबैलाई थाहा छ, एसआइआर किन लाइन्छ? एसआइआर भन्दा भोट लिस्टको अपडेट गर्नु कुनै कुरो होइन। कसै मरेको हुन्छ त्यसको डिलिट गर्नु। अब आयो त अन्त अहिले यहाँ के आयो भन्दाखेरि बङ्गालभरिमा, हाम्रो बङ्गालभरिमा भोटर लिस्टमा 25 देखि 30 लाखले चाहिँ 2002देखि 2025सम्म डेथ हुनेहरूले मृत्यु भएको व्यक्तित्वहरूको नाममा भोट कास्ट भएछ। अन्त यस्तो प्रकारले गर्दाखेरि हाम्रो प्रशासनिक कसरी चाहिँ सुलभ हुन्छ? किनभने हाम्रो प्रधानमन्त्रीको सोच विकसित भारत, विकसित भारत 2047मा चाहिँ भारतलाई एउटा विकसित गराउनु भन्ने उसको सोच छ। अब तपाईँ आफै सोच्नु 2047मा मोदी होला त? तर उनीहरूले फार साइटेड व्यक्तित्वहरू हो। भोलिको 2047मा हाम्रो व्यक्तित्वहरूलाई, 2047को व्यक्तित्वहरूलाई आउने जेनेरेसनलाई राम्रो भारत बनाउने एउटा उसको इन्टेन्सन छ।
र यसमा हामी उहाँको भिजनलाई बुझेर, वास्तविकतालाई बुझेर हामी गएको छौँ। हो, हामीले लालछाना लगाउनु बहुत सजिलो छ, मान्छेलाई यो गर्यो त्यो हो यसले भन्नु सबैलाई सजिलो छ। र सबै सबै जनतालाई मेरो हात जोडेर जनताले वास्तविकतालाई बुझ्नुहोस्, रियालिटीलाई बुझ्नुहोस्, वास्तवमा के हो यो, के गरिरहेको छ भन्ने कुरालाई बुझ्नुहोस्। डकुमेन्ट्री एकदमै आवश्यकता छ। जस्तो प्रकारले मेरो गाडी छ भनेर जबसम्म मैले रोड ट्याक्स तिर्दिनँ, इन्सुरेन्स तिर्दिनँ, मैले पल्युसन गर्दिनँ, मेरो गाडी छ भनेर म चलाउनु सक्छु? त्यो डकुमेन्ट्स त मलाई चाहिन्छ। त्यो डकुमेन्ट्स बिना मेरो गाडी हो मैले किनेको, किन मेरो यो उहिले मेरो बाउबाजेको देखिको मेरो यो दार्जिलिङ हो, यो बाटो हाम्रो हो भनेर त मैले सक्दिनँ नि त। मेरो अथेन्टिक डकुमेन्ट्स त मैले त्यो गाडीको अथेन्टिक डकुमेन्ट्स त मैले सहजमा राख्नै पर्यो। अब एसआइआरमा पनि त्यही हो, तपाईँहरूको अथेन्टिक डकुमेन्ट्सहरू तपाईँहरूले पुटअप गर्नुहोस्, हामी तपाईँहरूको पछि छौँ, तपाईँहरू नसुर्ताउनुहोस्, कोही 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 सुर्ताउने कामै छैन। हो, हामीलाई खेद प्रकट गर्छौँ, हामी माफ पनि माग्छौँ तपाईँहरूको जुन प्रक्रियाले तपाईँहरूको आज डिलेट भयो, एडजुडिकेसन माग्छ, त्यो परिवारलाई हामी एमपीको थ्रुबाट हामीलाई हिजो मात्रै हामीले एउटा भर्चुअल मिटिङ गरेर हामीलाई दिल्लीबाट एमपीले हामीलाई इन्स्ट्रक्सन दिएको, तिमीहरू घर घर जाऊ, घर घर गएर चाहिँ तिमीहरूलाई घर घर गएर चाहिँ तिमीहरूले यो कुरालाई चाहिँ यो प्रक्रियालाई चाहिँ तिमीहरूले त्यो आत्तिरहेको जनताहरूलाई तिमीहरूले सम्झाउ, यसमा आत्तिने काम छैन भनेर हिजो मात्रै पनि हामीलाई इन्स्ट्रक्सन दिएको। हिजो मात्रै इन्स्ट्रक्सन दिएर हामी अहिले लागि परिरहेको छौँ, हामी सबै लागि परेको छौँ। इभन हाम्रा एमपी श्रीमान राजु विष्टज्यू पनि यो कुरामा उहाँ पनि लागिराख्नु भएको छ है भन्दै अब विशेष के छ विशेष अब अन्तिममा चाहिँ जस्तो प्रकारले अन्तिममा चाहिँ म के भन्नु चाहन्छु भने सम्पूर्णलाई जनताहरूलाई जस्तो प्रकारले हाम्रो तपाईँहरूलाई थाहा छ अहिले एफिडेभिटको लाइनमा हामी लागिरहेको छौँ। मैले एफिडेभिट चाहिँ किनभने हामी सुब्बा कोहीले लिम्बू लेखेको हुन्छ, अब यो पर्सन चाहिँ सेम हो भन्ने प्रकारले हामीले एउटा एफिडेभिट गर्ने कुरामा भइरहेको छ। यसमा पनि हामीले हिजो हाम्रो जति पनि 12वटा जातको जाति जति पनि छ यसलाई चाहिँ ड्राफ्ट बनाएर हामीले एमपी सरलाई पठाइसकेको छौँ। यसको लागि एमपी सरले यसलाई हाम्रो स्टेट चिफ एक्जिक्युटिभलाई अथवा सेन्ट्रललाई यो कुरालाई जनाएर चाहिँ एउटा ड्राफ्ट बनाएर चाहिँ यसलाई चाहिँ अब हामी सेम पर्सन हो भन्ने कुरालाई यसमा पनि एउटा प्रयास गरिरहेका छौँ। सायद मलाई लाग्छ यो हाम्रो एफिडेभिटको झमेला पनि हामी सक्छौँ कि भन्ने एउटा हामीले गरिरहेका छौँ। र अन्तिममा सम्पूर्ण मेरो जति पनि नेतृत्व गोर्खाको नेता भन्ने व्यक्तित्वहरू छ तपाईँहरूलाई पनि मेरो होला हाम्रो वैचारिक रूपमा हामी मतभेद छौँ, तपाईँहरूको विचार र हाम्रो विचार मिल्दैन, त्यो त पक्का पक्की हो, तर यो कुरोमा चाहिँ मिल्नु पर्यो नि त। आज डिलेट र एडजुडिकेसनमा चाहिँ मिल्नु पर्यो नि त गोर्खाको। यसमा चाहिँ तपाईँ हाम्रो विचार मिलेन भने चाहिँ हाम्रो पार्टीको झन्डालाई लिएर त्यो तैँले गर्दा र मैले गर्दा भन्ने कुरालाई छोडेर जति पनि नेतृत्व हुनुहुन्छ हामी यसमा चाहिँ वान भोइस गरौँ, एक भोइस गरौँ र जति पनि जनताहरूको, जति पनि हाम्रो जनताहरूको जसको पनि हजुरहरूको नाम एडजुडिकेसन र डिलेटमा आएको छ, तपाईँहरू कृपा धैर्य गरेर बसिदिनुहोस्। तपाईँहरूको निम्ति हामी छौँ। तपाईँहरूको सठिक व्यक्तित्वको, सठिक गोर्खाको कुनै पनि हालतले काटिने छैन। र तपाईँहरूको डकुमेन्ट्स हाम्रो प्रत्येक बीजेपी अफिस, हामी ब्लक लेभलमा पनि बसिरहेका छौँ, ब्लकको बिएलओमा पनि तपाईँहरू जानु सक्छ। र तपाईँहरूले जानेन के जानेन भने हाम्रो हेल्प डेस्कहरू छ, तपाईँहरूको निम्ति हामी डाइरेक्टली कोर्टमा जानुपर्ने हो, कहाँ जानुपर्ने हो, तपाईँहरूको निम्ति हामी गएका हुन्छौँ भन्दै मेरो सम्पूर्ण गोर्खा जातिहरूलाई अब यो अन्तिममा हुनु त अब तपाईँहरूले अब कमेन्ट गर्नेहरूले कमेन्ट गरिहाल्छ, तर यो हाम्रो रियालिटी हो। हाम्रो रियालिटी एउटै रियालिटी चाहिँ के भन्नु चाहन्छु भने हाम्रो एउटै भोइस छ। हिजो पनि हाम्रो कमिटमेन्ट त्यही थियो कि हाम्रो वास्तविक गोर्खाहरूको नाम डिलिट हुँदैन, एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन भन्दै मेरो यो जुन प्रेस मिडिया छ मिरिक, भोइस अफ मिरिकलाई पनि धन्यवाद दिँदै सम्पूर्ण हाम्रो यहाँ साथीहरू जति पनि छौँ हामी यहाँ प्रेस मिटमा यहाँ हामी लागि परिरहेको छौँ, यहाँ सबै हामी लागेर यो कामहरू गरिरहेको छौँ र सम्पूर्ण मेरो साथीहरूलाई पनि धन्यवाद दिँदै मेरो यो आएको विचार, यो मेरो जुन प्रेस हाम्रो बीजेपीबाट जुन प्रेस दिनु थियो, यो दिँदै यिनै समाप्त गर्छु। धन्यवाद।